ठिक छ?
छ। भिडियो भइसक्यो।
भिडियो होइन? ल, नमस्कार, म गोपाल दाहाल। आज म ग्रेड 11को म्याथमेटिक्सको एउटा topics general values of trigonometric इक्वेसनमा एउटा भ्यालुको चाहिँ इन्डक्टिभ मेथडबाट भ्यालु फाइन्ड गर्न गइरहेको छु। र जसमा चाहिँ मैले लिएको एउटा sine x equal to k, sine एक्सको value निकाल्ने, कसरी जेनरल भ्यालु निकाल्ने भन्ने कुरा एक्सप्लेन गर्न गइरहेको छु। र जसमा के को भ्यालु चाहिँ -1देखि +1 भित्र पर्छ। र यसमा प्रयोग गर्न गइरहेको मेथड चाहिँ मैले डिडक्टिभ नभएर इन्डक्टिभ मेथड युज गरिरहेको छु। For example, sine x equal to 1/2 छ भने यक्सको भ्यालु कति कति आउँछ, त्यो चाहिँ हामीले डाइरेक्ट एन्सर लेख्छौँ क्यालकुलेसन गर्दाखेरि। तर त्यसलाई त्यो आएको कसरी हो त्यो बुझ्नको लागि हामी एउटा सिम्पल के को भ्यालु चाहिँ हामीले 1/2 लियौँ। साइन एक्स इक्वल टु के भन्दाखेरि के को भ्यालु 1/2 लियौँ। त्यो 1/2 भनेको चाहिँ -1देखि +1 भित्र पर्छ। र अब sine x equal to 1/2 हो भने 1/2 भनेको साइनमा साइन 30 डिग्री हो। अब त्यसै गरी यो साइन मैले क्वाड्रन्ट देखाएको छु, यहाँनिर हाम्रो 30 डिग्री हो। यो 30 डिग्री भनेको पाई बाई 6, त्यसैले साइन 30 भनेको साइन पाई बाई 6 रेडियन। अब अर्को यो 30, यहाँ 30 छ भने यतिकै यहाँ पनि ट्रु हुन्छ। 180 माइनस 30, यो 180 यो 30 हुन्छ, यो एङ्गल 180 माइनस 30 भयो। 180 माइनस 30 पनि पोजिटिभ नै हुन्छ, यसको भ्यालु पनि 1/2 नै हुन्छ। जसरी साइन 30को भ्यालु 1/2 हुन्छ, sine 180 minus 30 it means sine 150 degree, त्यसको भ्यालु पनि 1/2 नै हुन्छ। अब 180 भनेको पाई र 30 डिग्री भनेको पाई बाई 6, यो sine pi minus pi by 6को value पनि 1/2 नै हुन्छ। त्यसै गरी अब यही एङ्गल यहाँ एक राउन्ड लगाएर यहाँ आइपुग्दाखेरि फेरि एक राउन्ड कम्प्लिट गरेपछि 30 डिग्री कभर गरेर पहिलेकै पोजिसनमा आयो। यसको भ्यालु भनेको साइन 360 प्लस 30 गर्दाखेरि पनि हाम्रो भ्यालु साइन भ्यालु 1/2 नै आउँछ। र 360 भनेको 2 पाई, 30 भनेको पाई बाई 6। अब हेरौँ फेरि यो एङ्गल यहाँ आइपुग्यो, यहाँ आउँदाखेरि फेरि 180 माइनस 30 आयो, अघिको 180 माइनस 30, तर डिफ्रेन्स के छ भने एक राउन्ड कम्प्लिट भइसकेको छ। अब एक राउन्ड कम्प्लिट भएपछि यो 360 भनेको 2 पाई, 180 भनेको पाई र 30 भनेको पाई बाई 6 गर्दाखेरि sine 3 pi minus pi by 6 आयो। अब त्यसै गरिकन फेरि यो दुई राउन्ड कम्प्लिट गर्दाखेरि, दुई राउन्ड कम्प्लिट गरेर अघिकै ठाउँमा पुग्दाखेरि 720 डिग्री प्लस 30 डिग्रीमा पनि फेरि सेम भ्यालु हो। 720 प्लस 30, 720 भनेको 180, 720 डिभाइड बाई 180 गर्दाखेरि 4 आयो। त्यसैले 4 pi radian plus pi by 6। अब फेरि 30मा मात्र नभएर 180 माइनस 30 पनि हुन्छ। अनि 180 माइनस 30 भनेको 4 पाई, 720 भनेको 4 pi, 180 pi minus pi by 6 गर्दाखेरि sine 5 pi minus pi by 6 आयो। यसरी हामीले हेर्दाखेरि यहाँ पाई बाई 6 आयो, यहाँ pi minus pi by 6 आयो, यहाँ 2 pi plus pi by 6 आयो, यहाँ 3 pi minus pi by 6 आयो, यहाँ 4 pi plus pi by 6 आयो, यहाँ 5 pi minus pi by 6 आयो। सबै ठाउँमा यहाँ 0, यहाँ 1 पाई, यहाँ 2 पाई, यहाँ 3 पाई, यहाँ 4 पाई, यहाँ 5 पाई भन्दाखेरि सबै के आयो, 1 2 3 4 5 त्यसरी आउँदाखेरि हामीले त्यसको ठाउँमा एन राख्न पाउने भयो। यक्स इक्वल टु फेरि यसको सोल्युसन, यो इक्जाम्पलको सोल्युसन के आयो भनेदेखि x equal to n pi plus minus pi by 6। अब एन भनेको चाहिँ सेट अफ इन्टिजर्स, यो यहाँ मैले लिँदाखेरि पोजिटिभ मात्रै गरिरहेको छु, तर नेगेटिभ पनि जान सक्छ, पोजिटिभ नेगेटिभ सबै जान्छ। र अब यहाँ एनको भ्यालु जति पनि पोजिटिभ नेगेटिभ जति पनि फ्र्याक्सन हुँदैन, इन्टिजर मात्रै आउँछ। त्यसैले x equal to n pi plus minus pi by 6। अब यसरी हामीले एउटा sine x equal to 1/2 हुँदाखेरि यसको जेनरल भ्यालु भनेको यो जति पनि जति रोटेसन पनि कम्प्लिट गर्न सक्छ, त्यतिखेर हामीले n pi plus minus pi by six लिन्छौँ। अब त्यसै गरिकन यो 1/2 नभएर यो भित्र पर्ने -1 र +1भित्र पर्ने अरू कुनै भ्यालु आयो भने पनि हामीले के गर्न मिल्छ भने जेनरल यसको x is equal to n pi plus minus theta। Theta भनेको जसरी यहाँ पाई बाई सिक्स छ, त्यस्तै थिटा एउटा यो फर्स्ट क्वाड्रन्टभित्र पर्ने कुनै पनि स्मलेस्ट एङ्गल अथवा हामीले theta where theta is an acute angle भनेर लेख्न सक्छौँ। त्यही हाम्रो main target sine x is equal to के हो भने हाम्रो एक्स is equal to चाहिँ n pi plus minus theta हुन्छ, where theta is an acute angle lying in the first quadrant। र यसरी यसबाट चाहिँ मैले इन्डक्टिभ मेथडबाट साइन एक्सको भ्यालु 1/2 हुँदा, sine x is equal to के हुँदाखेरि यसको जेनरल सोल्युसन के कति आउँछ भन्ने कुरा देखाउन खोजेको। यो चाहिँ हामीले ग्रेड 11मा हामीले डाइरेक्ट यो क्वेसन छ भने हामीले डाइरेक्ट यो एन्सर लेख्छौँ, तर यो कसरी आएको बुझाउनको लागि मैले यति यो मेथड युज गरेको हुँ। ल, thank you this much.